सिमलको रुख हुने प्रयास छोड्नुहोस्। अहङ्कारीहरूको, ठुल्ठुला शासकहरू सिमलको रुख हुन खोजे सानो आँधीले पनि ढल्छ, ढल्न सक्ने चान्स छ। बाँस हुने, बाँसले एक्लै बस्नु पर्दैन र बाँस नुइन जान्दछ। कसैको कुर्सी खोज्न नै आएको होइन यो देशमा, होइन। मेरो बाले अलिकति जमिन दिनुभएको छ, पशुपालन गरेर बस्छु, फार्म हाउस खोलेर, त्यही प्रयासमा छु। म यहाँ केही ठेकेदार मलाई म डिट्याच केटो हुँ। थुप्रो लोभ दिए मानिसहरूले, थुप्रो मेरो साथीहरूलाई सोध्नुहोस्, मेरो फ्यामिली मेम्बर्सलाई सोध्नुहोस्, ठुला ठुला अवसरहरूलाई कुल्चिएर हिँडेको केटो हुँ। न यो न ऊ न सम्मान, इन्सल्ट, कसैले मलाई अपमान गर्यो भने बराबर, तारिफमा नि बराबर। मजबुत हुनु पर्यो हामी। अर्कोले के भन्छ मेरो बारेमा मतलबै भएन। मेरो रिमोट कन्ट्रोल अर्कोलाई चलाउन दिने होइन, मेरो फिलिङ्सको रिमोट कन्ट्रोल मलाई रिस उठायो अरे अर्कोले। कोही कोही त हार्ट एट्याक पनि भयो, हस्पिटल लानु पऱ्यो मेरो क्वेसन सुनेर। गुरु महागुरुहरू मन नटेर्ने। म 18-17 वर्षको हुँदा मेरो बुवाले हजुरबाको श्राद्ध गर्ने, पण्डित बोलाउने, म उहाँको त्यो किताब पहिल्यै पढिसकेको हुन्थेँ मैले। अनि उहाँले यो के हो भन्नुहोस्। अब म त बडा भाग्यमानी रहेछु हजुर। यस पृथ्वीमा त नजाने अरबौँ रुख छन्, ती अरबौँ रुखमा खरबौँ पत्ता होला, जम्मै एउटा रुखका पत्ता यु बिताइन्छु भनेर, यो बिताइन्छु यति त म नाची नाची बिताइन्छु भनेर। अनि भाँडो भित्र नधुने, कति स्मार्ट मानिस हुन्, बाहिर मात्रै धुने। अनि हामी संसारको प्रोटोकल बनाउने, संसारको संविधान लेख्ने मानिस हामी, सबैभन्दा धनी, सबैभन्दा स्मार्ट मानिस हामी मानव। किन, कसरी? भाँडो नमस्कार। अब बाहिर त भयङ्कर हुनुहुन्छ महाशय, संसार हाँकिराख्नु भएको छ, फलाना देशको राष्ट्रपति, तर हामी त स्क्यान गरेर हेऱ्यौँ, हाम्रो आँखामा एक्सरे पनि छन् कहिलेकाहीँ। I'm sorry, घाममा हेर्छु मध्याह्नमा कहिलेकाहीँ, त्यही भएर एक्सरे छ भन्ने। उहाँको भित्र छेडेर हेरेँ मैले, भित्र त किरै किरा छ। गुप्त गुप्त प्रज्ञाहरू, प्रज्ञा जानकारीहरू होइन, प्रज्ञा विजडम आफै आउँछ। सासको ध्यान गर्नुहोस्, आफूलाई खाली गर्नुहोस्।
अनि त्यो सासको ध्यान कस्तो खालको ध्यान त्यो के विपश्यना जस्तै हो क्या?
अब अघि पनि भनेको छु, फेरि आउँछु, होइन अहिले के होइन, आफ्नो ध्यान कोही जस्तो बिर्सिनुहोस्, तपाईँ कस्तो सास फेर्नुहुन्छ हो त्यस्तो ध्यान, बस त्यो आफै आउँछ।
जेनरल एज it is. सासमा चाहिँ मन नहुने
सासको ध्यान गर्ने बित्तिकै अहिले धेरै बल्ल भयो, अहिले धेरै त्यो विषयमा बताउनै सकिँदैन। अहिले लड्डु खानुभएकै छैन भने लड्डुको बारेमा ज्यादा बताउनु भन्दा लड्डु पकाएर खुवाइदिन्छु, त्यो चाहिँ राम्रो हुन्छ।
त्यही खालको।
किनभने हेर्नुहोस्, म पनि तपाईँहरू जस्तै केटो हो, कसैलाई नडर्ने हो। यसरी म पनि धेरैको स्पिच सुने, तपाईँहरूले भन्दा कडा कडा क्वेसन सोध्ने मैले। कोही कोही त हार्ट एट्याक पनि भयो, हस्पिटल लानु पऱ्यो मेरो क्वेसन सुनेर। गुरु महागुरुहरू मन नटेर्ने। म 18-17 वर्षको हुँदा मेरो बुवाले हजुरबाको श्राद्ध गर्ने, पण्डित बोलाउने, म उहाँको त्यो किताब पहिल्यै पढिसकेको हुन्थेँ मैले। अनि उहाँले यो के हो भन्नुहोस्, अब के हो यो भन्नुहोस् तपाईँ भन्ने भने मलाई 1 घन्टा पढाएर मात्रै अनि श्राद्ध गर्न थाल्नुहुन्थ्यो। पहिला त्यस्तो थिएँ कि म, कसरी त अब सानैदेखि जिज्ञासु हुँ, सानैदेखि मुमुक्षु हुँ, प्रारब्ध रहेछ अलिअलि, पछि ध्यान गर्दा थाहा भयो प्रारब्ध रहेछ र कनेक्ट भयो। कनेक्ट भयो भन्नाले हेर्नुहोस् है, यहाँनिर चाहिँ अलिकति अरू गुरुहरूलाई पनि सुन्नुहोस्, श्री अरविन्दोलाई पढ्नुहोस् या सुन्नुहोस्, ओशोलाई सुन्नुहोस्, सद्गुरुजी हुनुहुन्छ अहिले, राम्रो राम्रो गुरुजीहरू हुनुहुन्छ। यो जन्ममा हजुर मानिलिउँ डक्टर हो सपोज, अन्त डक्टर इन्जिनियरकै चर्चा छ, तर ध्यान गर्दा गर्दै के थाहा भयो भने अघिल्लो जन्ममा चाहिँ म्युजिसियन हुनुहुँदो रहेछ। त्यो कनेक्ट जब थाहा भयो नि, अब यो जन्ममा हजुरले भायोलिन सिक्नु पर्दैन के, म्युजिक सिक्नु पर्दैन, त्यो पुरानै विद्यालय काम गर्छ, त्यहाँबाट सुरु हुन्छ क्या यात्रा। अध्यात्म यस्तो, हामी यहाँ पहिलोचोटि छैनौँ। अब म जतिको भौतिकवादी केटाले त्यसो भन्दाखेरि नअचम्म हुन्छ कहिलेकाहीँ। पहिला मेरो ब्याकग्राउन्ड एकदम अझै पनि भौतिकवादी छु मैले, हजुरहरूसँग कुनै गेरुवामा लुङ्गी लाएर आएको छुइनँ म यहाँ, म त त्यस्तो लुगा पनि लाउँछु फेरि कता ध्यानमा बस्दाखेरि। म त्यसरी अलिक फरक लुगामा आउनु लागेको थिएँ, मेरो साथीले त्यो लुगा खोसेर यो लगाइदिनु भयो, यो पनि बताउनु आज। कर्पोरेट स्पिरिचुअलिटी, कर्पोरेट स्पिरिचुअलिटी चाहिएको छ आजको दिनमा। आज हामीले यो छ नि, आज हामी छ नि कर्पोरेट स्पिरिचुअलिटीको प्र्याक्टिस गऱ्यौँ।
हजुरहरू पनि लाग्नुहोस्, जाग्नुहोस्, ठाउँ ठाउँमा केन्द्रहरू खडा गर्नुहोस्। तर मात्रै के भन्ने हजुरको सास, यदि प्राण शक्ति बढाउन चाहनुहुन्छ भने प्रशस्तै अक्सिजन फेरि लिनुहोस् त, पुरै आवाज आउनु पर्यो भने खतरा हुनुभयो, सास त लिनु पर्यो, नत्र त के गर्ने। र हमेसा यो ढाड सिधा हुनु पर्यो, यो श्वास नली बाङ्गो भयो भने हुँदैन। पाइपबाट छ नि यो पाइप सिधा हुनुपर्छ। यो जहिले पनि याद गर्नुहोस्, जहिले पनि सिधा बस्नुहोस्। सबैजना पछाडि एकदम मुभमेन्टमा हुनुहुन्छ, केही समस्या छ पछाडि सिधा बस्ने प्र्याक्टिस गर्नुहोस्। अरू कोही नुहिएको देख्नुभयो भने उहाँलाई भनिदिइहाल्नुहोस् कि तपाईँ नुहिनुभयो डिप्रेसन हुन्छ है, किनभने इनफ अक्सिजन, प्रशस्तै अक्सिजन पुर्याइन भने त डिप्रेसन हुन्छ। सिधा बस्नु। के सोध्नु छ अरू यहाँहरूलाई केही प्रश्न? म अर्को अगाडि बढ्छु।
हजुर, म अझै क्वेसन जोड्न चाहन्छु एक दुईवटा।
हजुर प्लिज एउटा एउटा गर्नुहोस् न है, धेरैवटा क्वेसन कन्फ्युज हुन्छ।
हजुर, हस् हस् हस्। अवेकनिङको यो अभियान सुरु गर्नुभयो गर्नु भएन हजुर? केही
अलिक बुझिनँ, अलिक प्रश्न गर्नुहोस् त।
भोको पेटमा साधना हुन्छ कि हुँदैन? अझ नेपाल जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा बिहान उठेर दिनभरि मजदुर गर्ने तनाव हुन्छ, जानुपर्ने हुन्छ।
हो हो
सबै लीलाराज खतिवडा जस्तो 25 वर्ष लाएर प्याराडक्स हुन त सक्दैनन्, अर्थोडक्स हुन पनि सक्दैनन्। नर्मल लाइफ जिउनुपर्छ, डाइलगले जिन्दगी पनि चल्दैन। फेरि जिन्दगी चलाउनलाई त साँझ भोजन चाहियो, दिनभरि काम गर्नु पर्यो।
हो हो।
यस्तो अवस्थामा मैले एकजनाको कुरा गर्दै छैन, दुईजनाको कुरा गर्दै छैन, सद्गुरु कबीर, अरविन्दो धेरै इक्जाम्पल दिनु होला, तर नर्मल मान्छेहरू जो सोसाइटीमा धेरै मान्छेहरू छन् उनीहरूले आफ्नो जिन्दगीमा साधनालाई कसरी एडप्ट गर्न सक्छ?
अच्छा, तपाईँले कसरी, तपाईँ हेर्नुहोस्, यो एकदम इन्डिभिजुअल प्रोग्राम हो। Are you leader? तपाईँबाट कुनै पार्टी छ पोलिटिकल? तपाईँ अरू धेरै मानिसहरूको सन्दर्भ लिएर आइराख्नु भएको छ, रिफरेन्स लिएर आइराख्नु भएको छ। How many people you have?
छैन, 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 छैन।
तपाईँसँग कतिजना मानिस हुनुहुन्छ? तपाईँ आफ्नो सवाल गर्नुहोस्। हेर्नुहोस् है, नितान्त यहाँ सुन्नुहोस्, कुरा सुन्नुहोस्।
मेरो नितान्त हजुर,
बरु मैले भने नि इँटा बोक्ने मजदुर छ नि यो सोसाइटीमा, मभन्दा धनी होला, मैले काम गरेको तनखै पाइनँ क्या मैले त। भोकको तपाईँ कुरा गर्नुहुन्छ है, भोकलाई शक्ति बनाएको केटो हुँ म।
सबैले त सक्दैन होला नि।
मैले सबैको ठेक्का लिएको छैन, तपाईँले पनि लिने होइन, तपाईँ आफ्नो ठेक्का लिनुहोस् है। तपाईँको क्वेसन सकियो जस्तो लाग्यो मलाई, एकछिन बोल्न दिनुहोस् होइन। तपाईँले पनि तपाईँको क्वेसन कस्तो आयो भने लाखौँ मानिसको तपाईँ नेतृत्व गरेर आइराख्नु भएको छ कि जस्तो लाग्यो नि, कि कुनै पोलिटिकल पार्टी पो छ कि तपाईँसँग 10-15 हजार मानिसको जस्तो लाग्यो नि।
छैन, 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 छैन।
इन्डिभिजुअल, we need individuals. हामी व्यक्ति चाहन्छौँ, पार्टी होइन, ग्रुप होइन, होइन, डेफिनेटली होइन। हामीलाई ग्रुपले बिगार्यो, ग्रुपिजमले बिगार्यो हामीलाई।
तपाईँ इन्डिभिजुअलको लागि
हामीले व्यक्तिलाई एकछिन, हामीले व्यक्तिलाई इन्डिभिजुअल हुन दिएनौँ, हामीले बच्चाहरूलाई इन्डिभिजुअल हुन दिएनौँ, उसलाई ऊ हुन दिएनौँ, हामीले उसलाई ऊ हुन दिने हो, मलाई म हुन दिने हो। म हजारौँ मानिसको ठेक्का लिएर हिँड्न सक्दिनँ। र आज समाजमा जुन विद्रोह छ, अशान्ति छ, रोग छ नि, त्यो ऊ ऊ हुन नपाएर भएको हो। व्यक्ति व्यक्ति हुन पाएन। आमाले भनी म जस्तो हुनु, बाउले भन्यो म जस्तो हुनु, उसले भन्यो फलानु जस्तो हुनु, फलानु महापुरुष जस्तो हुनु, कन्फ्युज भयो बच्चा। म अर्को जस्तो हुनै सक्दिनँ, म म जस्तो हुन्छ। हरिण हरिण जस्तो हुन्छ, मयुर मयुर जस्तो हुन्छ, पिपलको बच्चा पिपल जस्तो हुन्छ, होइन र? हरिणले हरिणको खाना खान्छ, मैले मेरो खाना खान्छु। खोज्नु पर्यो। जङ्गलमा बस्ने प्रत्येक जीवलाई थाहा छ। कुकुरलाई छ नि, एउटा कुकुरलाई भैरव भन्छ हामी, भैरव अथवा बाघ, चितुवा, फुड पोइजनिङ हुनसक्छ, उसलाई थाहा छ के गर्नुपर्छ। त्यति बेला गएर एउटा घाँस खान्छ अनि त्यसले उसलाई भमिट गराउँछ। उसले पहिले भमिट गर्ने ट्राई गर्छ, पहिले रिसर्च गर्नुहोस्, नेचरमा कुराहरू बुझेर गर्नुहोस्। पहिला उसले आफै भमिट गर्ने प्रयास गर्छ, त्यो जीवले, पशुले सक्दैन, अड्किएको छ खाना, भमिट गर्न अलिकति पानी पनि चाहिन्छ, केही चिज चाहिन्छ भित्र हो, त्यसै भमिट हुन्छ, अड्किएको छ खाना। अनि उसले के गर्छ, एउटा जडीबुटी खोज्छ, एउटा घाँस खोज्छ, अनि त्यो खान्छ, अनि त्यो खाएपछि उसलाई भ्लाटै भमिट हुन्छ। उसलाई पनि थाहा छ फुड पोइजनिङ भयो भने बाहिर निकाल्नुपर्छ भनेर डाइजेस्टिभ सिस्टममा पठाउँदैन कि उसले त्यो खानालाई के गर्छ, बाहिर रिभर्स गर्छ, वाक्न जान्नुपर्छ। भने यो कुरा किन आयो, कसरी आयो, आफ्नो ठाउँमा होला। मैले भने हामी आफूलाई नजानेर भट्किएका। एउटा पशुलाई पनि थाहा छ, सापको मुखबाट बसेर भागेको भ्यागुतोलाई हामीले कुनै बेला फलो गर्यौँ। म रिसर्च गर्न रुचाउने मानिस छु।
त्यो बेला त्यही परिस्थिति अहिले फलो गरौँ न भने साथीहरूले फलो गरे। हुँदै हुँदै एउटा झार खाँदो रहेछ क्या गएर। अब त्यो झार के हो भनेर चाहिँ रिसर्च गर्दा त्यो झार त जडी भेटियो। त्यो झार त हामीले नि खाँदा कुनै पनि विष झार दिँदो रहेछ। तीमाथि हामी त नेपालमा हिमालयमा छौँ, लाखौँ किसिमका जडीबुटीहरू छन् हामीसँग, तर हामी तिनको पछि लागेनौँ कि हामी त अघि नै भने वेस्टर्नहरूको पर्भर्जन लिएर हिँडिरहेछौँ, पश्चिमाहरूको विकृति मात्रै फलो गरिरहेछौँ।
झारको नाम भनिदिनु न।
त्यो झारमा कन्टेन्टमा जानुभयो, यहाँले होल कुरामा जानु भएन। मैले चन्द्रमा देखाएँ, मेरो औँलो पक्रिनु भयो, चन्द्रमा हेर्नु भएन के। समस्या यही छ। मैले यो बिचमा 10-15वटा इन्टरभ्यू मैले एक्सपेरिमेन्ट गर्न दिएको, मलाई केही क्यारियर बनाउन आएको होइन, म कसैको कुर्सी खोज्न नै आएको होइन यो देशमा, होइन। मेरो बाले अलिकति जमिन दिनुभएको छ, पशुपालन गरेर बस्छु, फार्म हाउस खोलेर, त्यही प्रयासमा छु। म यहाँ केही ठेकेदार मलाई म डिट्याच केटो हुँ, थुप्रो लोभ दिए मानिसहरूले, थुप्रो मेरो साथीहरूलाई सोध्नुहोस्, मेरो फ्यामिली मेम्बर्सलाई सोध्नुहोस्, ठुला ठुला अवसरहरूलाई कुल्चिएर हिँडेको केटो हो। पासपोर्ट पहिला नै च्यातेर विदेश जान्छु कि बा झुकिएर अर्कोलाई लान्छ कि भनेर पासपोर्ट नबोकी हिँड्ने केटो हो। नेपालमै बस्छु भनेर बस्छु पनि म, मेरो केही म उसुलमा जिउने हो, मेरो केही उसुल छन्, म उसुल तोड्दिनँ, मेरो केही उसुल छन्, विदेश नजानु पनि मेरो एउटा उसुल हो। प्याराडक्सिकल भन्नु होला, आज यहाँ सभामा विदेश जाने भनेको थियो, पछि मेक्सिकोमा भेटेँ भन्नु होला मलाई, फेरि समस्या होला। म यहाँ बसेर मेरो डुप्लिकेट पठाउन पनि सक्छु नि, जमाना सानो छ अहिले। अरू के छ भने सोध्नुहोस् प्लिज। तर के भने कमसेकम प्रायोगिक प्र्याक्टिकल क्वेसन सोध्नुहोस्, के काम लागोस् के, प्लिज।
साधना भनेको के हो र आफ्नो छुट्टै हुन्छ कि त्यसको कुनै प्लेटफर्म हुन्छ?
एकदम राम्रो क्वेसन सोध्नुभयो। साधना छुट्टा छुट्टै हुन्छ, तर सास त सबैको हुन्छ नि फेरि। अब यहाँ कुरो छ है, हजुर अहिले जुन मोडमा, जुन फिलिङ्समा सास लिइराख्नु भएको छ, म छुट्टैमा छु, म छुट्टै मोडमा छु। हाम्रो दुईजनाको सास लिने रिदम फरक छ अहिले, फरक छ। सास त सासै हो नि त फेरि। त्यस कारणले विधिहरू पक्कै नै बुद्धले त्यो बेला बुद्धले, किन बुद्धको रिफरेन्स आउँछ है, उनीभन्दा ज्यादा चेतना खोलेका अर्को भेटिएन यो दुनियाँमा, रिसर्च गर्दा भेटिएन। थारूका छोरा हुन्थे प्रिन्स, कपिल वस्तुको थारूको कालो केटो भाइ हो त्यो, आदिवासी केटो हो सिद्धार्थ, थारूको छोरो चौधरी हो, साँच्चै हो, छाम्दा भेटिने मान्छे नै हो, प्रिन्स पनि हो, बाउले उसलाई एउटा आर्टिफिसियल उसमा राखेको पनि हो शुद्धोधनले, किनभने उसलाई के भन्ने पछि जोगी हुन्छ छोडेर जान्छ राज्य, एक्लो छोरो, या राजाको छोरो प्रायः एक्लै हुन्छ क्या, धेरैवटा भन्दा राज्य भाँडिन्छ भनेर उनीहरूले बरु डुप्लिकेट राख्छन्, छोरो चाहिँ एउटै हुन्छ क्या, राज्य भाँडिन्छ नि, दुईवटा तिनवटा छोरा भयो भने त राज्य भाँडिन्छ, राजा बाठो हुन्छ क्या उनीहरूले, एउटा मात्रै सन्तान हुन्छ, अरू चाहिँ डुप्लिकेट राखिदिन्छ। हाम्रो पनि त्यही एउटा सानो कुरो भन्न मन लाग्यो, बालोटारमा छौँ हामी। महेन्द्रका पनि एकजना मात्रै सन्तान अरे क्या छोरा, अन्त त्यो मारिदिइहाल्छ ओरिजिनल कहाँ छ भनेर झुक्क्याउन राखेकाहरू भन्थे क्या हामीलाई कहानी सुनाउँथ्यो सानोमा। भने मैले पछि रिसर्च गर्दा के भने राजाको छोरो एउटै हुन्छ, चारवटा पाँचवटा छोरो भयो भने त राज्य बाँडिन्छ भनेर त्यस्तो गरेको हुन्छ अरे। मैले शुद्धोधनको पनि एक मात्र छोरो, अब एउटा मात्रै छोरो हो, राज्य सम्हाल्नु पर्ने, जोगी हुन्छ भनिदिए फेरि सानैमा जन्मिने बित्तिकै यो त महायोगी हुन्छ। अब राजालाई चाहिँ आफ्नो छोरो योगी भएको मन पर्दैन के, उसलाई आफ्नो छोरो चाहिँ आफ्नो जस्तो भएको मन पर्दो हो नि त। त्यस कारणले उनलाई पाबन्दीमा राखे, कन्ट्रोलमा राखे, मुर्दा देख्न दिएनन्। ओइलाएको हरेक दिन बिहान ओइलाएका फुल झिकेर नयाँ फ्रेस हालिहाल्नु पर्ने, उसले थाहा पाउँछ हरेक दिन नयाँ के त्यो फुलहरू ओइलाउनै नदिने के गार्डनमा, बगैँचामा। तर एक दिन उनलाई थाहा भयो यस्तो यस्तो कहानी छ नि त, जङ्गल पनि गएकै हुन्, 8-9 वर्ष तपस्या पनि गरेकै हुन्, भोक भोकै हिँड्ने ट्रान्सफर्म हुनलाई। किनभने एउटा प्रिन्स, एउटा राजकुमारले रूपान्तरण खोज्यो भने उसले भिखारी हुनुपर्छ कि, तर एउटा भिखारीले रूपान्तरण खोज्यो भने उसले सम्राट हुनु जरुरी छैन, यो पनि बुझ्नुहोस्। तर एउटा राजा इन्लाइटन हुन चाहन्छ, निर्वाणमा जान चाहन्छ भने जनक पनि, जनक राजाको पनि हामी कहाँ ठुलो दृष्टान्त छ है। जनकजीलाई बिर्सिन सक्दैनौँ हामी, चाहे दन्त्य कथा होला नि, तर पनि केही न केही सच्चाइ छ क्या, रामायणमा महाभारतमा केही न केही छ क्या, खोज्दा भेटिन्छ। अनि हामी चाहिँ कस्तो स्कुलमा पढेका भने स्कुलमा मृगौला यो हो, मुटु यो हो, मस्तिष्क यो हो, यो हो भनेर चाहिँ एरो दिएर चित्र बनाएर मान्छेको चित्र बनाएर सिकाए हामीलाई, तर त्यहाँ आत्मा कहाँ हो भनेर देखाइदिएन क्या, एरो बनाएर हेर्नुहोस् है। अनि घरमा आउँदा बुवा आमाको सिरानीमा चाहिँ गीता छ, परमात्मा आत्मा यहाँ उहाँ, त्यस्तो विरोधाभासमा प्याराडक्समा हामी हुर्किएका हौँ।
तर हामी प्याराडक्सिकल हुनु सामान्य कुरा हो, सामान्य कुरा। र अर्को कुरा, मानिस, हरेक मानिस, म मात्रै होइन, स्वभावले नै प्याराडक्सिकल छ मानिस। आज श्रीमतीलाई माया गर्छु भन्छ, भोलि गर्दिनँ भन्छ, प्याराडक्सिकल भयो नि त। हो, आज घुस लिन्न भन्नु उसले, है कहाँ म घुस लिन्छु, तर भोलि लिन्छ क्या उसले, बाध्यताले एउटा अलिअलि लिइहाल्छ। हाम्रोमा त अब घुस नलिने को होला? मानिस स्वभावैले, मानिसले आज बोलेको कुरो उसले नै पुरा गर्दैन कोही पनि, म मात्रै होइन, सारा मानिस प्याराडक्सिकल छन्। कमिटमेन्टमा रहन सक्दैन मानिस, मेसिनहरू मात्रै कमिटमेन्टमा रहन्छ। अर्को कुरा बुझ्नुहोस् है एकछिन है, मेसिनहरू कमिटमेन्टमा रहन्छन्। यो मेसिनलाई यति काम गर्यो त्यति नै गर्छ, तर मानिस कमिटमेन्टमा रहन सक्दैन। मानिस फ्लेक्सिबल हो, डाइनामिक हो, हरेक दिन नयाँ हो मानिस हुनुपर्छ। यदि भएन भने त गाह्रो हुन्छ। त्यही जड, त्यही संवेदनहीनता। बिहान उठ्दा को को हुनुहुन्छ जो फ्रेस उठ्नुहुन्छ? त यहाँ आउनु जरुरी थिएन हजुरलाई, यसै 500 रुपियाँ खर्च गर्नुभयो।
500 रुपियाँ खर्च गरेको होइन नि, तपाईँलाई हेर्न आएको।
ओके, होइन मैले यसै कति सिरियस गर्ने भनेर यसै मजाक पनि गर्छु बेला बेला, त्यसको लागि क्षमा प्रार्थी छु। तर मैले भन्न खोजेको कुरो के भने अल्टिमेटली हेर्नुहोस् है, हामी ठिकसँग हिँडिरहेको छैनौँ क्या। मेरो रिसर्चले त्यो भेटायो के हाम्रो समाज, हाम्रो देश, हाम्रो पृथ्वी जहाँ जहाँ मानवहरू छन्, मानिसहरू छन्, उनीहरूले ठिक गरिरहेको छैनन् ज्यादातर ज्यादा। प्राकृतिक मुख्यतः के भने आफ्नो बच्चालाई गमलामा हुर्काइरहेछौँ हामी। गमलामा, खेत खलियानमा हुर्काउनु पर्ने बच्चाहरूलाई हामी गमलामा हुर्काइरहेछौँ। के गर्ला त्यो बच्चाले? अब ब्रोइलर कुखुरा जसरी बच्चा पालिरहेछौँ हामी सहरमा, गाउँमा। आफ्नो बाउबाजेको विद्याबाट चाहिँ उनीहरूलाई विमुख गरिरहेछौँ। अनि अहिले अमेरिकन, युरोपियन विद्या सिकाएर के गर्ने हजुर? यो हाम्रो तपाईँको मात्रै, मेरो मात्रै दुईजनाको समस्या होइन यो। यो अहिले त हाम्रो 1,47,181 वर्ग किलोमिटरभित्रको सबभन्दा ठुलो समस्या यही हो, यही हो समस्या। हामी पश्चिमाहरूको देखासिकी जुन दिन हामी गर्न छोड्छौँ त्यही दिन हामी ऋषिमुनिहरूको शक्ति प्राप्त गर्छौँ। हामी हाम्रा पुर्खा, तपाईँ हामी यहाँ जति बसेका छौँ नि, हामी ऋषिमुनिकै सन्तान हो। चाहे वो मङ्गोलियन होस्, चाहे कथित दलित होस्, चाहे ब्राह्मण होस् या क्षेत्री होस्। चार जात 36 वर्णको जुन व्याख्या छ नि, त्यो पनि प्रामाणिक छ, साइन्टिफिक छ। चार जातमा सदियौँदेखि बाँडेको छ नि, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, त्यो पनि साइन्टिफिक छ। खोज्नुहोस् न, साइन्टिफिक छ। प्लिज।
अब यो हाम्रो विषयवस्तु चाहिँ नि अब सेल्फ रियलाइजेसनको कुरो छ होइन, अर्को थट म्यानेजमेन्ट गर्ने भन्ने छ।
हजुर हजुर,
अनि बेलुका सुत्यो, राति सुतेर बिहान उठ्दाखेरि नयाँ जीवन पाएको जस्तो भन्ने कुरो सुनेको थिएँ मैले होइन, युट्युबमा हेरेर आएको हो।
त्यसको लागि चाहिँ हजुरले चाहिँ त्यही त अब त्यसमै छौँ हामी।
त्यतातिर जानु पऱ्यो भन्नु खोजेँ।
म मेरो केन्द्रबाट बाहिर गएकै छैन। मात्रै के भने यदि नयाँ बिहान फ्रेस उठ्ने हो भने बेलुका सुत्ने बेलामा सासको ध्यान गरेर सुत्नुहोस्। किनभने जब जब मैले फेरि दोहोऱ्याएँ, यदि आफै पनि रिसर्च गर्नुहोस्, जब जब हामी सासमा ध्यान गर्छौँ तब तब विचारबाट मुक्त भएका हुन्छौँ क्या। एउटा यो छ क्या कुरा, यहाँ सुन्नुहोस् न, विचारले गाँजिएको मान्छे त खतरनाक हुन्छ, सुसाइड गर्न सक्छ उसले, अर्कोलाई मार्न सक्छ। ए फलानाले मलाई त्यसो गर्ने, त्यो दिन इन्सल्ट गर्ने, पखलास भनेर 5 वर्ष मनमा नै प्लान बनायो, रात दिन निदाएन, बदलाको भावना, रिजेन्टमेन्ट, अनि एक दिन गएर मारिदियो। विचार नै हो कि। जब जब हामी हाम्रो सासमा अहिले पनि जहाँ बस्नु भएको छ सासभित्र गएर थाहा पाउने, त्यो चिसो फिल गर्ने, बाहिरबाट भित्र जाने सास हल्का चिसो हुन्छ अनि भित्रबाट बाहिर आउने सास हल्का तातो हुन्छ, किनभने शरीरको तापक्रमले त्यसलाई तताएर पठाएको हुन्छ। हाम्रो शरीरको भित्री तापक्रम बाहिरी तापक्रमभन्दा अलिकति बेसी तातो हुन्छ, वार्म हुन्छ, किनभने भित्र अग्नि छ, तातो अग्नि प्रज्वलित छ। नत्र ज्वरो आएका बेला किन त्यत्रो तातो हुन्छ शरीर? मेन त्यो अग्निलाई थाहा पाउने। सारा रोगको इलाज त्यो अग्नि हो। अब म निचोडमा आउँछु, मैले कुरा सकेकै छैन, म भूमिकै बाँधिरहेको छु। मानिसको सारा रोगको, रोग मात्रै होइन, सारा समस्या समाधान त्यो हाम्रो भित्रको अग्नि हो। त्यसलाई तेज गर्नु पर्यो, बास त्यति हो। कसरी तेज गर्ने?
प्रशस्तै अक्सिजन पठाएर गर्ने, सम्झिया बेला प्रशस्तै पठाइहाल्ने। किनभने यसमा हेर्नुहोस्, भोलि तपाईँ कहीँ युट्युबमा या गाउँमा गएर विश्वकर्माको त्यो आरन हेर्नुहोस् एकचोटि, अनि बुझ्नुहुन्छ। सेम त्यही हो, फेरि दोहोऱ्याएँ, हामी त्यसैमा छौँ, बाहिर गएकै छैनौँ। अलिअलि बाहिर जानुपर्छ, किन बाहिरका मान्छे पनि त समेट्नु पऱ्यो नि हामीले, खालि भित्रकै मात्रै कुरा गरेर त भएन। र यसमा एउटा तपाईँको दरोर भन्ने एउटा स्टोरी आउँछ, दुई तिनवटा स्टोरी पनि छन् मसँग प्याकेजमा। दरोर भन्ने स्टोरी आउँछ यसमा। गर्जन कस्तो हो त यो? एउटा बगिनीले दुईवटा डमरू जन्म दिई अनि मरी जङ्गलमा। ध्यान दिएर सुन्नु होला, अलिकति यो हलको नेचरले गर्दाखेरि म अलिक क्लोज हुन सकिनँ तपाईँहरूसँग, नत्र म अलिक क्लोज गरेर कुरा गर्थेँ होइन। अलिकति इनर्जी यहाँ छरिरहेछ, यो अलिकति सेपिङ अलिक, किनभने म चाहिँ ओपन स्पेसमा कहिले पनि स्पिच दिन्न, अलिकति टेक्निकल कुराहरू पनि थाहा छ मलाई। र अर्को कुरा के भने अलिकति फोकस्ड हुनुपर्ने, अलिकति हुनुपर्ने थियो। ठिकै छ, नेक्स्ट टाइम म मिलाउँछु यसमा होइन। र मैले भने जस्तो ध्यान दिएर सुन्नु होला, एउटा कथाले जगाउँछ के
त्यस कारण एउटा
होइन, यो सिद्ध्याउनै पर्ने हुन्छ। मैले सुरु गरिसकेँ सर, होइन तपाईँले पाउनुहुन्न sir, I'm sorry for that. एउटा बगिनीले, मैले सुरु गरिसकेको छु, बिचमा आउनै पाउनुहुन्न तपाईँ। मेरो रेलको स्पिड अहिले 500 किलोमिटर पर आवर छ, चढ्न नखोज्नुहोस् फेरि घिसाइनु होला। एउटी बगिनीले दुईवटा डमरूलाई जन्म दिई र मरी। एउटा भाले थियो, एउटा पोथी थियो डमरू। बच्चाहरूलाई थाहा भएन आमा मरेको, दुध चुसिरहेछन्। त्यही बिचमा पोथी डमरू मरी, इम्युनिटी विक रहेछ, घन्टौँ बित्यो। अर्को दिन भयो, त्यो भाले डमरू सानो बच्चो त्यही मरेकी आमाको दुध चुसेर केही भोजन पाउने प्रयास गरिरहेको थियो। भोलिपल्ट त्यही बेला त्यो बाटो भएर एक हुल बाख्रा, भेडा बाख्रा चरेर होइन, चर्नलाई जङ्गलतर्फ जाँदै रहेछ आफ्नो बस्तीबाट। कथा हो, त्यही अनुसार बुझ्नु होला, ध्यान दिएर सुन्नु होला। त्यही बिचमा त्यो बाख्राहरूको मुखियाले त्यो दृश्य हेऱ्यो, अरे त्यो बगिनी त अघिदेखि चटपटाइरहेको छैन, उसले यहाँदेखि यहाँ पुगुन्जेलसम्म यहाँको बगिनीलाई निहाल्दै गयो, डराइ डराइ गयो, आएर हानी पाल्ने अघि बगिनीले। अन्त बगिनी त मरिसकेको छ, त्यो मरेको बगिनीलाई एउटा बच्चाले दुध चुसिरहेछ, अर्को बच्चा पनि त्यहाँ छेउमा अररिरहेछ, मरिरहेछ। एक केटा हो, राम्रोसँग हेर न यहाँ के भइरहेछ भन्यो मुखियाले। कसको मुखियाले? भेडा बाख्राको मुखियाले। कथा हो यो। नभन्दै हेरियो त्यहाँ टाढाबाट, उनीहरूले एकदम दिमाग लगाए अब त्यही अनुसारले गर्दा बगिनी पक्का मरेकी छ, मरेकी न छेउमा जानु भएन, बगिनीले मारिदिन्छ फेरि, मरेकी छ मरेकी छ। त्यो अर्को डमरू पनि मऱ्यो मऱ्यो, यो त जिउँदैछ, अब यसको बिजोग हुन्छ, यो पनि मर्छ, के गर्ने? मुखियाले छलफल गर्यो, के गर्ने हजुर, यसलाई बचाउनुपर्छ, यसलाई हामीसँग लिएर जाउँ, यो सानो डमरू मर्छ, यो यसलाई कसैले दुध पनि खुवाउँदैन, नाबालक हिजो जन्मेको रहेछ, राम्रोसँग आँखा पनि खुलेको छैन, यसलाई हामी आफ्नै जमातमा सम्हाल गरौँ, सामेल गरौँ, लिएर जाउँ भनेर लगे, आफ्नो बस्तीमा लगे। ठुलो उनीहरूको बाख्राहरूको हुल थियो, त्यहाँ उनीहरूले पत्ता लगाए को रिसेन्टली सुत्केरी भएको छ, अब दुध त खुवाउनु पऱ्यो सानो डमरूलाई, हाम्रो समाजमा भर्खरै सुत्केरी भएकी को काकी छिन्, उनलाई लिएर आऊ भनेर भने। ल काकी पनि आउनुभयो, अब यसलाई दुध खुवाउनु पऱ्यो, हुर्काउनु पऱ्यो काकीको जिम्मा। एक दुईजना भाइहरू पनि ल हेरेको गरे, यो अर्कै जातको भाइ हो नि, फेरि यो बाघको बच्चो हो नि त, बाख्रा भेडाको फौजमा छ, विचार गर्नु है, यो सानै भए पनि खतरा हुन्छ भन्यो उसले मुखियाले। के अरे अर्कै मजहबको हो, अर्कै बस्तीको केटो हो नि यो, अर्कै जातको, हामीलाई खाने जातको हो फेरि त्यो पनि भन्यो। विचार गर है, ल हुर्काइ ठुलो हुँदै गयो। तिनै बाख्राहरूसँग चर्न जान्थ्यो, भेडा बाख्रा साथी भयो उसका, ऊ पनि म्या म्या गर्न थाल्यो, म्या म्या जङ्गलमा गने चर्ने, घाँस खाने, एडल्ट भयो, जवान भयो। त्यसरी नै दिन बितिरहेछ, म्या म्या गर्ने, घाँस खाने, चर्ने, उनीहरूसँग दोस्ती गर्ने, भेडा बाख्रासँग आउने, बेलुका सुत्ने, बिहान फेरि चर्न जाने, रुटिन त्यो थियो। एक दिन जङ्गलमा घाँस खाँदै गर्दा, चर्दै गर्दा परबाट एउटा बुढो बाघले देख्यो। अरे त्यो त आठौँ आश्चर्य भयो। बुढो बाघले के भन्यो, मेरो मजहबको केटो, मेरो ब्लड त घाँस खाइरहेछ, घाँस त कहिलेकाहीँ खाने हो हामीले, फुड पोइजनिङ भयो भने वाक्न खाने थियो, कहिलेकाहीँ पो खाने थियो एक दुई पत्ता, यो त साला मस्त घाँस खाइरहेछ, म्या म्या पनि गरिरहेछ, यो त भएन, हेर्दा बाघै यो बाघै, उसले चिनिहाल्यो। छेउमा गयो, अरू सबै बाख्राहरू भागे, त्यो ठिङ्ग उभियो, त्यो भागेर आँखा जुधे, बुढो बाघ र उसको जवान बाघको आँखा जुधे। अनि त्यहाँनिर उसले भन्छ कहाँ हिँड्यो, के गर्दैछस् त यहाँ? ऊ केही बोल्न सकेन, मसँग आइज भन्यो, लुरु लुरु पछि पछि लाग्यो। त्यति बेला उसको सेन्सले नि काम गरेन कि के भयो भयो, चमत्कार भयो त्यो जवान बाघको जिन्दगीमा। अनि उसले लगेर एउटा त्यतिन्जेलमै उसले चाहिँ बुढो बाघले कुद्दा कुद्दै एउटा हरिण मारिहाल्यो। कथा हो, मिलाएर बुझाउँछ कथाले कि हरिण मारेर लिएर आयो, म अलिकति त्यसलाई चटाइदियो खुन, अलिकति आफू खायो, अनि जवान बाघलाई अलिकति खान दियो। फर्स्ट टाइम त्यो भाइले हरिणको मासु चाख्यो, रगत पनि चाख्यो, बाघको मुखमा रगत। अनि त्यसपछि त्यति मात्रै गरेन बुढो बाघले, अझै काम छ, यहाँ आइज, नदीमा लग्यो, त्यहाँ हेर आफ्नो अनुहार, त बाख्रो होइनस्, त भेडा होइनस्, त बाघ होस्, जाग भन उसलाई, जाग। अनि त्यसपछि पहिलोचोटि त्यो जवान केटो गर्जन गर्यो उसले, the roar. पहिलोचोटि लाइफमा उसले खुन चाटेपछि, ऐना हेरेपछि उसलाई एहसास भयो, म बाख्रा त होइन रहेछु, म म्या म्या गर्ने त होइन रहेछु। भनेपछि हामी पनि यहाँ भेला भएकाहरू सबै छ नि, सामान्य मानिस होइनौँ हामी। तपाईँ हामी गर्जिने दिन आएको छ, सुपरम्यान हौँ हामी। अब आज अर्को हामी महामानव हौँ। कसरी? हामीसँग प्रकाशको बीज छ, अघि पनि भने म त्यहाँ आउँछु पुनः। विश्वास गर्नुहोस् आफूलाई, मलाई पर्दैन, मलाई विश्वासै नगर्नुहोस्, फर्गेट मी, तर आफूलाई विश्वास गर्नुहोस्, आफ्नो पुर्खालाई विश्वास गर्नुहोस्, जो ऋषिमुनि थिए, जसले हजारौँ वर्ष अगाडि आफूभित्रको त्यो प्रकाश बीजलाई बाहिर ल्याइसकेका थिए। शङ्कराचार्यले, आदि गुरु शङ्कराचार्यले 32 वर्षको उमेरमा त्यो सब गरेर गए, जो अर्कोले 3020 वर्षमा गर्न सक्दैन। कसरी गरे त उनले? हाम्रा पुर्खाहरू एकदम शक्तिशाली थिए, तपाईँका पनि सबैका हाम्रा पुर्खाहरू एकदम शक्तिशाली हुन्, तर खिँदै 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 डिप्लिसिएट भयो यिनीहरू चाहिँ। त्यो बाघले घाँस खाए जस्तै आज हामी घाँस खाइरहेछौँ, गर्जिन बिर्सेर म्या म्या गरिरहेछौँ हामी। हामी महामानव हौँ, हुन सक्छौँ सबै। Each and every human beings are potential to be super human. म साबित गरिदिन्छु ल। तर हामी चाहिँ के गर्छौँ भने माइकल ज्याक्सनको नाच हेर्छौँ, गीत सुन्छौँ, अनि एक रातमा त्यस्तो हुन खोज्छौँ क्या, अथवा सद्गुरुको भाषण सुन्छौँ अनि एक रातमा त्यस्तो हुन खोज्छौँ कि। त्यो माइकल ज्याक्सन भन्ने केटो सानैदेखि त्यस्तो हो क्या, त्यस्तै नाच्ने हो, त्यस्तै गाउने हो। त्यही भएर उसको त्यत्रो वर्षको अभ्यासले गर्दा पछि उसले 4 मिनटको गीत निकाल्यो नि, सुपर डुपर हिट भयो क्या। ऊ सानैदेखि त्यस्तो हो। यहाँ एउटा कुरा छ क्या, तपाईँ हामी एक रातमा त्यो म्या म्या गर्ने त बाघै थियो नि त छन त, त्यसलाई अर्को बाख्रो गएर ए भाइ त बाघ होस् मान्न भन्दा मानेकै थिएन कि। हिजो त्यो घटना नै भएको थियो, कथा सिद्धिएकै छैन। केही केही बाघले पोल खोले, के अरे बाख्राहरूले सुटुक्क बेलुका हो त यस्तो यस्तो हो हे कुरा गर्छ, तिमीहरूले मलाई यहाँ धपाउन खोजेको भन्यो त्यसले, म तिमीहरूकै दाजुभाइ, मलाई नधपा न यहाँबाट। त्यो भने एक दुई त बाघ होस् है, हामीलाई खाने पो होस् कि पनि भन्थे, जिस्काउँथे क्या उसलाई, तर ऊ पत्याउँदैन थियो, म बाख्रै हुँ भन्थ्यो के। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त्यसरी मैले जति भने पनि तपाईँहरूलाई, तपाईँ महामानव हो भने, तपाईँ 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 एक एक सबै महामानव हो भने, तर तपाईँ अहिले पत्याइराख्नु भएको छैन। हे महामानव भन्छ यार, म घाँस खाइरहेको छु, म्या म्या गरिरहेको छु, तिमी मलाई महामानव भनेर मेरो इन्सल्ट गर्ने भन्दै हुनु होला। करिब करिब 2 घन्टा भयो, खै 1.5 घन्टा, 1.5 आवर भयो होइन। मलाई जहाँसम्म लाग्छ यतिन्जेलमा तपाईँभित्रको त्यो बाघ जागिसक्या हुनुपर्ने। मैले त्यो प्रयास गरेँ अहिले, र मैले जति पनि दावा गरेको थिएँ यो यो कुरा दिन्छु म वर्कसपमा भन्ने कुरा मैले सबै भनिसकेँ। म त छिटो बोल्छु, तपाईँहरूले एक्सपेक्ट गरे भन्दा धेरै मैले भनिसकेँ, वर्ड डेलिभरी गरिसकेँ। त्यस कारणले तपाईभित्र सुतेको बाघ जगाउनलाई एउटा बुढो बाघ आयो होला त्यहाँ जङ्गलमा, त्यो एउटा बाघलाई। म चाहिँ त्यस्तो होइन फेरि, तर हुँ पनि मान्नुभयो भने म क्याटलिस्ट हुँ। क्याटलिस्ट मतलब उत्प्रेरक। इनर्जी तपाईसँगै छ, माइनस प्लस तार पनि तपाईसँगै छ, जोड्नुहोस्, भ्ल्याट्टै आगो उठ्छ, उठ्छ आगो। मात्रै के भने मैले, सासको ध्यानमा सुत्छु राति, झट्का लाग्छ, करेन्ट लाग्छ, त्यो डिभाइन करेन्ट आउँछ, लाग्छ, केही चाहिँदैन अरू, करेन्ट लाग्छ भने आउँछ माथिबाट। सासको ध्यानमा सुतेर हेर्नुहोस् न एकचोटि। राति सुत्ने बेलामा, अब एउटा तपाईँहरूलाई सानो होमवर्क पनि दिउँ जाँदा जाँदै, राति सुत्ने बेलामा शवासनमा पल्टिनुहोस्, शवासनमा रिल्याक्स हुनुहोस्। भरिसके एक्लै बिताउला, उसको आफै एक्लै सुत्छ, साधक एक्लै सुत्नुपर्छ क्या। र तपाईँ सासमा ध्यान दिएर भित्र गयो सास, आँखा बन्द हुन्छ, सासमा जानुहोस्, सासको ध्यान गर्नुहोस्, थाहा पाउनुहोस् क्या सास फेरेको, ठुलो सास पनि फेर्नुहोस्। अनि यहाँ के हुन्छ एक दिन थाहा छ, यहाँनिर तपाईँले त्यो ज्योति भेट्टाउनु नै हुन्छ, भेट्टाउनु नै हुन्छ। यहाँ ज्योति, यहाँ घाम, सूर्य, जो चाहिँ डिभाइनसँग, दिव्यसँग कनेक्टेड हुन्छ। को दिव्य? त्यही सूर्य के, त्यो माथिको सूर्यसँगै कनेक्टेड हुन्छ। हामी तीबाट आएको नि त, हामी जाने पनि ती हो। घाटमा आगो बलिरहेको हुन्छ सीतामा, आगो भने के को सिम्बल हो? सूर्य के हो? सूर्यबाट आयो, सूर्यमै जाने हो। तर भित्रको अग्निले जलेर मरौँ पहिला, बाहिरको मृत्यु हुनुभन्दा अगाडि मृत्युलाई जानु। घाटमा जानु पर्दैन, यहीँ जानिन्छ, सासबाट जाने। दुई सास बिचको ग्याप यस्तो हुन्छ, सास गयो, सास भित्र गयो, फ्रेक्सन अफ सेकेन्ड एकछिन अडियो, त्यहाँ फेरि तल आयो, फेरि भित्र गयो, एकछिन त अडिन्छ नि त। त्यो के हो ठेहराव? एकछिन मलाई हेर्नुहोस् भाइ बहिनीहरू, त्यहाँ छोडिदिनुहोस्। उहाँहरूलाई म एउटा अन्तिममा सासको ध्यान मैले पुरा सिकाएको छैन तपाईँहरूलाई। म चाहिँ धेरै वर्षको प्र्याक्टिस छ, त्यही भएर मेरो अनुहार चेन्ज होला, सास रोकेको बेला मेरो केही फरक होला, त्यतातिर नजानुहोस्, हल्का सास रोक्ने गर्नुहोस् भनेर चाहिँ मैले सुरुमा हल्का एकछिन आधी सेकेन्ड बढाउँदै लग्ने। र यो मैले उहाँहरू गएपछि म एउटा सासको ध्यान सिकाउँछु। त्योभन्दा अगाडि ज्यादा से ज्यादा सूर्यमा एक्सपोज हुनुहोस्, घाममा। अहिले मानिसहरूलाई भाइटामिन डी को कमी छ, जसले गर्दा थाइरोइडको समस्या, डिप्रेसनको समस्या, अरू कैयन समस्या हुन्छ। किनभने घरभित्र हामी त सियानभित्र बस्छौँ, सिमेन्टका घरहरूभित्र, जहाँ न अक्सिजन पुग्छ न सूर्यको किरण। बिहान घाम सूर्योदय हुँदा घाममा एक्सपोज हुनुहोस्, सूर्यमा एक्सपोज हुनुहोस्। गर्मी घाममा 12 बजे निस्किनुहोस्, पसिना काट्नुहोस्। मर्निङ वाक 6 बजे होइन 12 बजे गर्नुहोस्, 11:30 बजे 1 बजे गर्नुहोस् घाममा निस्केर। अझ ज्याकेट पनि लाएर आउनुहोस्, पसिना काट्नुहोस्। त्यो स्नान हो, भित्री स्नान। एक बाल्टी पानी खनाएर के गर्ने? काठमाडौँमा पानीको नि कमी छ, एक लोटाले नुहाउनुपर्छ यहाँ त। तर यदि मैले भित्री शरीर नुहाउँछु भने बाहिर एक लोटा दुई चार दिन ननुहाए नि केही हुँदैन बाहिर चाहिँ क्या, पहिला भित्र चाहिँ नुहाउ न, त्यो भाँडो छ नि पहिला भित्र चाहिँ सफा गरौँ न, बाहिर एक दुई दिन नगरे नि हुन्छ नि, हुँदैन र? पकाएर खाने त भित्र हो नि त हौ, भित्र सफा हुनु पर्यो, बाहिर एक दुई दिन नो प्रब्लम। र तपाईँको भित्रको सारा विकार जलाउने, सारा रोग जलाउने, सासको ध्यान गरेर त्यो अग्नि तेज गर्ने, त्यही अग्नि नै महाऔषधि हो। आत्मा भनौँला, यो भनौँला, नाम जे भनौँला त्यसको पछि, तर अग्नि त हो। नत्र अक्सिजन किन लिने त मैले, किन सास फेर्ने? अनि त्यो सास फेर्न छोडेको 1.5 मिनटमा म मर्ने, मर्छु त, यतिमै मर्छु म, मर्दिनँ। अग्नि निभ्यो कि म मरेँ, अब निभ्छ है भनिसक्दा मर्छ मान्छे। सास थाहा पाउनुहोस्, सास लिइरहेको छु, सास फेरिरहेको छु। यही सास बिर्सेर नै हामी जिन्दगी बिर्सिएका हौँ। म पनि मान्दिनँ थिएँ कि यस्तो कुराहरू, तर जब मैले प्रायोगिक ध्यान गरेर मेरो केमिस्ट्री चेन्ज भयो। अब अर्को कुरा एउटा अन्तिम जाँदा जाँदै, यदि तपाईँले 21 दिन मैले अहिले भनेको कुरा गर्नुभयो भने तपाईँको केमिस्ट्री चेन्ज हुन्छ। किनभने तपाईँको मनोवैज्ञानिकहरूले के भन्छन् भने यदि हामीले हाम्रो पुरानो बानी परिवर्तन गर्ने हो भने मिनिमम 21 दिन चाहिँ अभ्यास गर्नुपर्छ क्या। पुरानो बानी छोडेर नयाँ बानी लगाउनलाई शरीरलाई कम्तीमा पनि 21 दिन अभ्यास गराउनुपर्छ, अनि त्यो नयाँ बानी लाग्छ के, बुझ्नु भएन? पुरानो बानी छोडेर नयाँ बानी लगाउन कम्तीमा नि 21 दिन चाहिँ लगातार प्र्याक्टिस गर्नुपर्छ। मैले धेरै के भनिनँ, बेलुका सुत्ने बेलामा 5 मिनट लामो लामो सास लिएर सुत्नुहोस्। मैले के भनेको छु, लामो सास मात्र लिनुहोस्। मेरो काम लामो सास लिने मात्रै हो, छोड्ने बारेमा केही भनेको छैन। म प्रशस्तै अक्सिजन पठाएर सुत्छु, त्यो अग्नि तेज गरेर सुत्छु राति, ताकि रातभरि त्यो अग्नि तेज भइरहोस्। फेरि अर्को कुरा, म निदाउने बेलामा मेरो सासको फ्लो हाई छ भने रातभरि त्यही चल्छ क्या हजुर। निदाउने बेलाको मेरो सोच रातभरि त्यही घुम्छ क्या दिमागमा, भित्र चेतनामा। त्यसकारण निदाउने बेलामा जहिले पनि राति ओछ्यानमा सुतिसकेपछि, बत्ती निभाइसकेपछि, सुतिसकेपछि केही आफ्नै मन्त्रहरू बनाउनुहोस्। एक, तपाईँको लक्ष्य के छ त्यो लक्ष्य दोहोऱ्याउनुहोस्। म यो दुनियाँको कल्याण गर्न चाहन्छु भनेर मात्रै सुत्नुभयो भने तपाईँको हातबाट जहिले पनि दुनियाँको कल्याणै मात्रै हुन्छ। बुद्धको ध्यान गर्दा हामीलाई सिकाउनुहुन्छ भवतु सब मङ्गलम भनेर सुत, सबको भलो होस्। होला मेरा नि दुश्मन, कुरा काट्ने प्लिज
यो एउटा सर एउटा भनौँ न, अब रात अब यहाँले भन्नुभयो होइन, राति जे सोचेर सुत्यो त्यही घुमिरहन्छ। यो चाहिँ के मैले अध्ययन गरे अनुसार यो सबकन्सियस माइन्डमा त्यतिखेर चाहिँ नि क्याच गर्दो रहेछ, अनि हामीले सोचेको कुरो चाहिँ त्यहाँ गएर बस्दो रहेछ, अनि त्यो सबकन्सियस माइन्डले नै त्यो मान्छेलाई चलाउँछ।
लाग्छ, चल एकदम एकैछिन लाग्छ मिनिमम, कम्तीमा।
भोलि उसले के पनि गर्नु पर्दैन, त्यो 21 दिन लाग्छ। कुरो ठिक हो यो?
सबैलाई लागु हुँदैन, फेरि कसैलाई 21,000 वर्ष पनि लागेको छ क्या। नारदजी डमरू बजाउँदै त वीणा बजाउँदै नारदजी हुनुहुन्छ नि, हाम्रो धर्मको एकजना क्यारेक्टर नारदजीको कुरा यसमा ठ्याक्क आइहाल्यो क्या हजुरलाई, ठ्याक्क बुझ्ने कुरा छ क्या। नारदजी घुम्दै हुनुहुन्थ्यो अनि एउटा मानिस रुखमुनि तपस्या गरिरहेको रहेछ। तपस्या चाहिँ नाच रहेछ क्या, उसको डान्स नाच्दो रहेछ क्या फकिर। एउटा रुखमुनि एउटा फकिर नाङ्गै नाच्दो रहेछ। अनि अलिक पर अर्को रुखमुनि एकजना ध्यानमा थिए, लीन एकदम कठोर तपस्या गरेर बसेका सानो व्यक्ति रहेछन्, साधक। नारदजी आउनुभयो। नारदजी आएपछि सबभन्दा पहिला त त्यो पर बस्ने कठोर तपस्या गर्नेजीका आँखा खुले, ओहो नारदजी आउनुभएछ, जय होस् हजुर। अनि अब यसपालि माथि जानुहुन्छ नि हजुर स्वर्गलोकमा, देवताहरू भएको ठाउँमा, एकचोटि सोधिदिनुहोस् न मलाई मुक्त हुन कति वर्ष लाग्छ भनेर उहाँलाई सोध्नुभयो। कसले? जो चाहिँ एउटा वृक्षमुनि ध्यान गरिराख्नु भएको थियो। हुन्छ म सोधिदिन्छु, ध्यान गर्दै गर्नुहोस्, म सोधिदिन्छु हजुरलाई मोक्ष हुन, मुक्त हुन कति समय लाग्ने रहेछ, म सम्बन्धित ईश्वरलाई सोधेर अर्कोचोटि आउँदा खबर ल्याइदिन्छु भन्नुभयो। त्यो यता त्यतिन्जेलमै नारदजीको आँखा चाहिँ यता अर्को रुखमुनि नाच्ने केटामा गयो। एउटा रुखमुनि एकजना तपस्वी थिए, उनले भने म मुक्त हुन कति दिन लाग्छ सोधिदिनुहोस्, कति वर्ष लाग्छ। यता फकिर नाङ्गै नाचिरहेछ, मस्त नाचिरहेछ, उसको मुस्कान, उसको अनुहारमा एउटा आभा छ, इनर्जी छ, कसैको मतलब छैन, नारद आओस् कि नारदको बाउ आओस् मतलबै छैन उसलाई, ऊ आफ्नै मस्तीमा नाचिरहेछ। नारदजी आफै त्यो युवक भएतिर आउनुभयो, तर पनि ऊ नाचिरहेछ, नारदजीसँग देखे पनि मतलबै गरेन उसले। अनि त्यसपछि नारदजी जानुभयो, अर्को वर्ष आउनुभयो। त्यसरी नै उहाँ एकजना चाहिँ कठोर तपस्यामा लीन हुनुहुन्थ्यो, अनि एकजना चाहिँ रुखमुनि त्यसरी नै नाचिरहे, त्यही सेम दुईजना व्यक्ति नाचिरहनु भएको, ए नाचिरहनु भएको छ, उहाँ ध्यानमा हुनुहुन्छ। अनि त्यसपछि नारदजी आउने बित्तिकै म ध्यानीजी त आइहाल्नुभयो कुदेर, पैर समाइहाल्नुभयो नारदजीको, भन्नुहोस् न हजुर कति वर्ष लाग्ने रहेछ मलाई मुक्त भन्दा मैले सोधिदिएँ हजुरको, एकदम मैले ईश्वरलाई सोधेँ, ब्रह्माजीलाई सोधेँ, हजुरलाई चाहिँ 100 वर्ष लाग्ने रहेछ है मुक्त हुन। ठ्याक्कै 100 वर्षको गणित दिनुभएको छ, गणित। ओहो 100 वर्ष लाग्ने अझै बर्बाद हुने भयो हजुर, म त अर्को वर्ष मुक्त हुँला भन्ने सोचिरहेको थिएँ भन्नुभयो उहाँले। बडा निराश हुनुभयो।
त्यसपछि नारदजी त ठिकै छ ध्यान, अब उहाँले भने ईश्वरले भनेको कुरा हजुर म त म्यासेन्जर हुँ, त्यति हो कुरो, 100 वर्ष लाग्छ भन्नुभयो। उहाँ फेरि हिँडिहाल्नु। यता त्यो भाइ नाच्दै छ। ए भाइ सुन न यहाँ कुरा भन्नुभयो नारदजीले, सुन्नुहोस् है मेरो ध्यान दिएर, अन्तिम कथा हो यो आजको। ए भाइ कुरो सुन, तिमीलाई जान्न मन छैन, तिमी कति वर्षमा मुक्त हुन्छौ? तिमीले त मलाई केही पनि भनेको थिएनौ पोहोर साल, यिनले भनेको थिए पण्डितजीले, साधकजीले, यिनको सोद्धा मैले तिम्रो पनि सोधिदिएँ भन्नुभयो नारदजीले। अझै मतलब छैन उसलाई, जे म नाचिरहेछ, उसलाई मतलबै छैन। ती पण्डितजी पनि कुद्दै यहाँ आए, होइन यसको के रहेछ साँच्ची, यो त 10 वर्षदेखि मलाई नाचेर हैरान पारिरहेछ, यो के रहेछ यसको नि सुनौँ न भन्यो। पण्डितजी पनि आउनुभयो। नारदजीले भन्नुभयो यी भाइलाई चाहिँ मुक्त हुन यो रुखमा जति पत्ता छ नि त्यति नै वर्ष लाग्छ अरे क्या। के अरे उसलाई त 100 वर्ष मात्रै। अब यो ठुलो वटवृक्ष, पिपलको वृक्ष, नजाने दसौँ हजार पत्ता होला। के भन्नु पर्यो नारदजीले? यो भाइलाई मुक्त हुन यो रुखमा भए जति पात त्यति नै वर्ष लाग्छ भनेपछि केटो त्यतिखेर झसङ्ग भयो। अरे नाच्दै गरेर केटो झसङ्ग भयो। ओहो नारदजी भन्दै आयो। सुन्नुहोस् है केटाले के भन्छ, म त बडा भाग्यमानी रहेछु हजुर, यस पृथ्वीमा त नजाने अरबौं रुख छन्, ती अरबौं रुखमा खरबौं पत्ता होला, जम्मै एउटा रुखका पत्ता यु बिताइन्छु भनेर, यो बिताइन्छु यति त म नाची नाची बिताइन्छु भनेर। त्यस कारणले म जङ्गलमा नाच्ने मयूर, मलाई न अडियन्स चाहिन्छ न पुरस्कार, तर यति अडियन्स आज भेटेँ, धन्यवाद छ हजुर, आइदिनु भयो, धन्यवाद छ। र सबैलाई मेरो म्यासेज, हरेक बच्चा जङ्गलमा नाच्ने मयूर हुनुपर्छ, हरेक व्यक्ति जङ्गलमा नाच्ने मयूर हुनुपर्छ। न पुरस्कार, न अडियन्स, न तारिफ, न यो न ऊ, न सम्मान। इन्सल्ट, कसैले मलाई अपमान गर्यो भने बराबर, तारिफमा नि बराबर, मजबुत हुनु पर्यो हामी। अर्कोले के भन्छ मेरो बारेमा मतलबै भएन, मेरो रिमोट कन्ट्रोल अर्कोलाई चलाउन दिने होइन, मेरो फिलिङ्सको रिमोट कन्ट्रोल मलाई रिस उठायो अरे अर्कोले, रिस उठ्नेको गल्ती हो, रिमोट कन्ट्रोल अर्कोलाई दिनुभएको छ। इन्सल्ट गर्यो अरे, आफूलाई के भयङ्कर ठान्नुहुन्थ्यो अनि इन्सल्ट गर्यो। मेरो कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरू? मेरो इन्सल्ट तब हुन्छ जब म आफूलाई भयङ्कर ठान्छु। म तपाईँहरू जस्तै मानव हो, मैले आफूलाई किन भयङ्कर ठान्ने? ठान्छु भने म इन्सल्ट हुन्छु क्या काहीँ, मैले भने बुझ्नु? त्यो भएर सिम्प्लिसिटी, हम्बलनेस, बाँस जस्तो नुइन सिक्ने। सिमलहरू खडा हुन्छ, सिमलको रुख आँधी आयो ढल्छ, अनि त्यही आँधी आयो बाँस के हुन्छ, नुइन्छ। आँधी गयो भने बाँस फेरि खडा हुन्छ। र बाँसबाट सिक्नुहोस्, बाँस एक्लै बस्दैन, बाँस हमेसा ग्रुपमा समूहमा हुन्छ। हो, बाँस झुक्न जान्दछ। सिमलको रुख हुने प्रयास छोड्नुहोस्। अहङ्कारीहरूको, ठुल्ठुला शासकहरू सिमलको रुख हुन खोजे, सानो आँधीले पनि ढल्छ, ढल्न सक्ने चान्स छ। बाँस हुने, बाँसले एक्लै बस्नु पर्दैन र बाँस नुइन जान्दछ। यति नै हो मेरो, धन्यवाद।
सर,